रविले आज 1 रुपियाँ पैसा लिएको प्रुफ र प्रमाण छैन भनेर यो अदालतले त भनिरहेको छ त, होइन?
उम्,
आज रविलाई ए बाबा रविको विषयमा कुरा गर्नु पर्दाखेरि मैले भने त म न रवि पार्टीको मान्छे हो, न रविसँग मेरो डाइरेक्ट चिन्जान छ, तर रविमाथि मैले रवि विषय किन बोलिरहेको छु?
उम्, उम्,
रविमाथि अन्याय भएको कुरा हो नि त।
उम्,
ल्याइदियोस् न त, कानुनले प्रुफ र प्रमाण ल्याइदियोस्, होइन?
उम्, उम्,
अर्को कुरा 76 जना मान्छेलाई जनताको छोराछोरीलाई टाउकोमा गोली हानेर मार्ने चाहिँ अपराधी नहुने, तर एउटा अमुक व्यक्तिसँग तपाईँलाई एउटा पार्टनरसिप गर्यो भनेर कुनै एउटा कम्पनीमा संलग्नता भयो भन्दैमा त्यसरी पेल्न मिल्छ र?
उम्।
यसको ठेकेदार मै हुँ भन्ने व्यक्तिहरू आज एक्लै हिँड्न सक्दैनन्। आज शिर निहुर्याएर हिँड्नुपर्ने कन्डिसन छ। आज म नेता हो भन्न सक्दैनन्, म आज एमाले हो भन्न सक्दैनन्, म आज काङ्ग्रेस हो भन्न सक्दैनन्। धिक्कार छ तिमीहरूलाई, के राजनीति गर्यौ 36 वर्षदेखि। आज नेपाली जनताको माझमा शिर झुकाउनु पर्ने, आज नेपाली जनताको माझमा कमर्श तपाईँको पार्टीका कार्यकर्ताहरूले तपाईँलाई म फलानु पार्टीको हो भनेर भन्न डराउनु पर्ने दिन किन आयो? किन? ए बाबा एकै ठाउँमा बस्न नसक्ने अनि गुट गुट भएर अघि बढ्छन् भने भाटा हानेर लहटे हुन्छ भन्छु मैले नेपाली जनतालाई। कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज यद्यपि यो देशको सबभन्दा ठुलो समस्या एमाले काङ्ग्रेस जस्ता दलहरू हुन् भने यिनीहरूको विरुद्धमा त तपाईँको सारा युवा शक्तिहरू एक हुनु पर्यो नि, जुटेर अघि बढ्नु पर्यो नि, फुटेर अघि बढ्दा हुन्छ?
भनेपछि उम्,
एउटाले के पार्टी भनेर खुलेको छ, अर्कोले के पार्टी भनेर खुलेको छ, अर्कोले के पार्टी भनेर खुलेको छ, त्यो पार्टी हुँदैन त झुन्ड मात्रै हुन्छ। यदि पार्टी बनाउने हो भने परिवर्तनगामी युवा शक्ति एक ठाउँमा आउनुपर्छ। गृहमन्त्री बनेर यो देशलाई लुट्ने लुटेराहरूको जुन 25वटा फाइल टकटकाउँदा अगाडि बढेपछि उनलाई रसातलमै पुर्याउने र उनलाई नेपाली जनता माझमा नङ्ग्याउने र तपाईँको बदनामित गर्ने र उसलाई तपाईँको राजनीतिबाट अघि बढ्न नसक्ने गरी घाँटी निमोट्ने एउटा उद्देश्यले जुन तपाईँको यी दलहरूले जुन प्रपञ्च रचे, कुनै बेला त बाख्रा चोर गगनले मसँग 1 अर्बको उ छ प्रुफ देखाइदिउँ भनेर सेतो कागज उठाउँदाखेरि भटटटटट पारेर ताली बढाउने ती भेडाहरू कहाँ छन् आज?
उम्, उम्,
अब यद्यपि रवि सत्तामा नेपाली जनताले पुर्याउने हो भने र रवि सत्तामा आउने हो भने वास्तविक यो देशलाई अपहरण गर्ने अपहरणकारीहरू चाहिँ कानुनी फन्दामा र कानुनी डोरीमा पर्नेछन् भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुपर्छ। अब मसँग 1 अर्बको 3 पुस्ते कागज गरेको प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भने कुर्लिने गगने लगायतको टिमहरूले फेरि अर्को प्रपञ्च के गरे होइन, जुन बेला 65 करोड पैसा चाहिँ 2-3टा सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा आयो, त्यो बेला त रवि लामिछाने त्यो संस्थाको अथवा गोर्खा मिडिया नेटवर्कको चाहिँ एमडी त थिए नि, उसले चेक त काटे नि, यही बहानामा उसलाई भित्र राख्नुपर्छ भन्ने एउटा प्रपञ्च गरेर फेरि उसलाई भित्र लगियो।
उम्,
2 लाख 2,50,000 सामान्य धरोटीमा रिहा गर्ने, तर त्यही केसमा जसको सम्बन्ध र साइनो छैन त्यस्ता व्यक्तिलाई 5-5 करोड धरोटी लिएर फेरि पनि जेलमै थुन्नुपर्ने रिजन र कारण नेपाली जनताले बुझेका छैनन्। र त्यसो भएको कारणले गर्दाखेरि आज न्यायालय पवित्र न्यायालय हुनुपर्ने, स्वतन्त्र न्यायालय हुनुपर्ने न्यायालय स्वतन्त्र हुन सकेको छैन। न्यायालयमा बस्ने तपाईँको न्यायाधीशहरूले पनि एउटा तपाईँको आदेश लेख्दै गर्दा अथवा फैसला सुनाउँदै गर्दाखेरि अरूको मुख ताक्नुपर्ने अथवा अरूको आदेश सुन्नुपर्ने कन्डिसन पो आएको हो कि भन्ने कुरा आज यसको गन्ध छापछाप्ती मार्केटमा छ। अस्थिरता होइन, स्थिर सरकार हामीलाई चाहिन्छ। लङ टर्म एउटा व्यक्तिले भिजन बनाएर काम गर्ने खालको वातावरण बन्यो भने, यद्यपि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 5 वर्षको लागि आयो भने 5 वर्ष कसैले चलाउन सक्दैन, देशमा स्थिर हुन सक्छ भन्ने आशा हामीले गरेका छौँ। समानुपातिक संसदको नाममा कि त आफ्नी श्रीमती कि त आफ्नो साली, त्यो पनि भएन आफ्नो गर्लफ्रेन्डलाई लेडिजको नाममा महिलाको सङ्केत दिएर लिएर आउने र भ्याटा टाटा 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 भेडा ताली पड्काउनको लागि मात्रै प्रयोग गरिएको छ। के काम त्यस्तो संसद? के काम जसले पढ्न लेख्न, पढेको कुरा लेख्न सुन्न, पढेको कुरा लेखेको कुरा पढ्न आउँदैन, होइन? जसले तपाईँलाई मैले सहीमा ताली बजाएँ कि गलतमा ताली बजाएँ थाहा छैन, भ्याट भ्याट टाटा टाटा ताली बजाएको छ। अगाडि बढ्नुको रिजन भनेको चाहिँ सबैभन्दा यो देशको कारक तत्त्व र यो देशलाई भण्डखारामा पुर्याउने र देशको तपाईँलाई सबैभन्दा ठुलो व्यतिथि तत्त्व भनेको एमाले काङ्ग्रेस लगायतका दलहरू नै हुन्, जसले 36 वर्षदेखि बर्मलुट गरेर देशलाई अपहरण गरेर पालै पालो तपाईँलाई देशलाई लुट्ने काम भइरहेको थियो।
उम्, उम्,
त्यसको विरुद्धमा जब तपाईँको रवि लामिछानेले एउटा आवाज, एउटा पत्रकारको रूपमा आवाज उठाउँदै गर्दा नेपाली जनताहरूको एउटा वाहवाही र माया पाइरहेका व्यक्तित्वले जब राजनीतिमा होमिए, होमिएपछि तपाईँलाई एक किसिमको हजुरले भने जस्तो राजनीतिक सहकर्मी बढेकै हो।
उम्, उम्,
र पछिल्लो समयमा जब उनी पार्लियामेन्टमा आइसकेपछि गृहमन्त्री बनेर यो देशलाई लुट्ने लुटेराहरूको जुन 25वटा फाइल टकटकाउँदा अगाडि बढेपछि उनलाई रसातलमै पुर्याउने र उनलाई नेपाली जनता माझमा नङ्ग्याउने र तपाईँको बदनामित गर्ने र उसलाई तपाईँको राजनीतिबाट अघि बढ्न नसक्ने गरी घाँटी निमोट्ने एउटा उद्देश्यले जुन तपाईँको यी दलहरूले जुन प्रपञ्च रचे, त्यो प्रपञ्चको जुन अन्याय भयो त्यो अन्यायको पराकाष्ठा भइसकेपछि आम नेपाली जनताहरूले यो अन्याय भयो भनेर तपाईँको एक किसिमको आवाजहरू बुलन्द गर्ने क्रम अघि बढ्दै गयो, जसले गर्दाखेरि हजुरहरू जस्तो एउटा परिवर्तनगामी शक्तिहरू अथवा हजुरहरू जस्तो एउटा राज्यको चौथो अङ्ग एउटा मूलधारका मिडिया हजुरहरू जस्ता व्यक्तित्वहरू तपाईँ हामी जस्ता युवाहरूले आज रविमाथि अन्याय भयो भनेर आवाज उठाउँदै गर्दा तिनीहरूमाथि पनि एक किसिमको तपाईँलाई डन्डा बर्साउने र उनीहरूमाथि पनि थिचोमिचो गर्ने काम सरकारले गर्दै गएको कारणले गर्दा र रविमाथि आजभन्दा भोलि, भोलिभन्दा पर्सि डे बाई डे अन्यायहरू गर्दै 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 राजनीतिक एउटा प्रतिशोधको पनि एउटा लिमिटभन्दा माथि क्रस भइसकेपछि आजको दिनमा हजुरले भने जस्तो राजनीतिक गर्मी बढ्नुको पछाडि र राजसभाको क्रेज बढ्नुको पछाडि र रवि लामिछानेको पछाडि त्यो एउटा रवि लामिछानेलाई तपाईँलाई एउटा रोल मोडल बनाएर अगाडि बढ्ने एउटा स्थिति बनेको हो भन्ने लाग्छ मलाई।
उम्। अब तपाईँले जुन 25वटा फाइलको कुरा गर्नुभयो, अरूको फाइल खोल्दै गर्दा रवि लामिछाने आफ्नो फाइल चाहिँ बिर्सेकै कारण आज त्यही फाइलले उनलाई छोपेर एउटा कालो कठघराभित्र राखिरहेको छ, बन्द कोठाभित्र राखेको छ। अब उनले फेरि दुष्प्रयास गर्ला त, फेरि उनी आइहाले भने पनि ती फाइल पल्टाउने तागत राख्ला रवि लामिछानेले?
यस्तो छ, रवि लामिछानेमा जुन तपाईँको अहिले रवि लामिछानेलाई जेलमा राखिएको भन्ने कुरा सारा संसारलाई के कुरा थाहा छ भन्दाखेरि रवि लामिछाने र सहकारीको एउटा गोरु बेचेको सम्बन्ध र साइनो शुद्ध पनि छैन र आफ्नो साइनो शुद्ध पनि नभएको सेक्टरमा के न्यु पाउँ कनिका बोकाउँ भन्ने उद्देश्यले रविमाथि जुन खालको एउटा षड्यन्त्र र प्रपञ्च गरेर जुन खालको षड्यन्त्रमूलक ढङ्गबाट जेलमा कोच्ने काम भएको छ, त्यसको सर्वत्रले निन्दा र चर्चा भइरहेको छ। त्यसो हुँदाखेरि रवि लामिछानेले 25वटा फाइल खोल्ने हिम्मत त होइन, अब त त्योभन्दा पनि धेरै खारिएर उनी आउनेछन्। किनभने उनले अब पाना पाना र यिनीहरूको केस्रा केस्रा पल्टाएर हेरिसकेका छन् र यसको विषयमा उनलाई राम्रोसँग आइडिया र नलेज भइसकेको छ र उनीमाथि हदैसम्मको शोषण गर्ने खालका प्रपञ्च यिनीहरूले गरेको कारणले गर्दाखेरि यिनीहरूमाथि माया गर्नुपर्ने कुनै पनि कारण र रिजनहरू बाँकी छैन। त्यसो भएको कारणले गर्दाखेरि अब यद्यपि रवि सत्तामा नेपाली जनताले पुर्याउने हो भने र रवि सत्तामा आउने हो भने वास्तविक यो देशलाई अपहरण गर्ने अपहरणकारीहरू चाहिँ कानुनी फन्दामा र कानुनी डोरीमा पर्नेछन् भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुपर्छ।
अब तपाईँहरूले यसै बेला रवि लामिछानेको जुन खालको वकालत गर्नुहुन्छ, लाग्छ साँच्चीकै रवि निर्दोष छन् कि उनले गल्ती गरेका होइनन् कि भन्ने खालका तर्क हुँदै गर्दा अदालतले चाहिँ के हेरेर बसेको छ? साँच्चीकै अदालतले आँखामा कालो पट्टी बाने झैँ कालो पट्टी बानेको छ त रवि लामिछानेको केसमा?
यस्तो भयो, सबैभन्दा पहिला रवि लामिछानेलाई जस्तो तपाईँलाई अहिले 87-88 अर्ब सहकारीको घोटाला हो नि त होइन, घोटाला काण्डमा तपाईँको रवि लामिछानेलाई नै केन्द्रबिन्दुमा राखेर जसरी हुन्छ रवि लामिछानेका एक एक छिद्र छिद्र खोजेर उनलाई राजनीतिमा अगाडि बढ्न नसक्ने गरी निमट्यान्न पार्नुपर्छ भनेर एमाले काङ्ग्रेस लगायतका दलहरूले यो छुचुन्द्र मुखे दुई जिब्रे यो सूर्य थापा भन्ने मान्छेको नेतृत्वमा एउटा तपाईँलाई छानबिन समिति गठन गर्यो, जुन समितिले तपाईँलाई न्वारनदेखि खाएको बल निकालेर 6 महिना 7 महिनासम्मको तपाईँलाई अध्ययन पछाडि एक रुपियाँ पनि सहकारीबाट लोन लिएको पाइएन, उनको डाइरेक्ट संलग्नता पाइएन, उनी सहकारीमा कहीँ कतै पनि संलग्न छैनन्। त्यसो हुँदाखेरि रविलाई यसमा कुनै पनि कारणले दोषी भन्न मिल्दैन भनेर त्यही समिति ल्याएर बोल्ने होइन। यो बोलिसकेपछि मसँग 1 अर्बको 3 पुस्ते कागज गरेको प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भने कुर्लिने गगने लगायतको टिमहरूले फेरि अर्को प्रपञ्च के गरे होइन, जुन बेला 65 करोड पैसा चाहिँ 2-3 सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा आयो, त्यो बेला त रवि लामिछाने त्यो संस्थाको अथवा गोर्खा मिडिया नेटवर्कको चाहिँ एमडी त थिए नि, उसले चेक त काटे नि, यही बहानामा उसलाई भित्र राख्नुपर्छ भन्ने एउटा प्रपञ्च गरेर फेरि उसलाई भित्र लगियो। र यो कुरा तपाईँले गर्दै गर्दा आज अदालत पनि सेटिङ छ, पुलिस प्रशासन पनि सेटिङमा चल्छ। आज अदालतलाई पनि तपाईँको यिनीहरूले तपाईँको एउटा कब्जामा लिएका छन्, पुलिस प्रशासनलाई पनि कब्जामा लिएका छन्। कारण के त भन्नुहुन्छ भने पुलिस प्रशासनमा पनि प्रशासनपट्टि पनि आफ्ना मातहतका अथवा आफूले भनेको अनुसार मान्ने र आफू अनुकूल बनाउने व्यक्तिहरूको बढुवा सरुवा गर्दै बढुवा गर्दै तपाईँको एउटा त्यो खालको एउटा परिपाटी नै बिगारे यिनीहरूले भने अदालत त विशुद्ध रूपमा तपाईँलाई एउटा न्यायालय हुनुपर्ने ठाउँमा न्यायालय नभएर पार्टीहरूको भर्ती केन्द्र भयो, जसले गर्दाखेरि त्यहाँका बस्ने न्यायालयप्रति पनि आज आम नेपाली जनताले शङ्का गर्नुपर्ने, डाउट गर्नुपर्ने कुराहरू किन देखियो भन्दाखेरि त्यही केसमा अरबौँ ठग्ने, सहकारीको डाइरेक्टर, सहकारीको सञ्चालक, सहकारीको सञ्चालक समितिको मान्छे, प्रत्यक्ष संलग्न भएको मान्छेलाई चाहिँ तपाईँको जानी जानी फरार सूचीमा राख्ने र कुनै बेला बोलाएर आनन्दले चिया कफी खाएर चिया कफी गफ गरेर 2 लाख 2,50,000 सामान्य धरोटीमा रिहा गर्ने, तर त्यही केसमा जसको सम्बन्ध र साइनो छैन त्यस्ता व्यक्तिलाई 5-5 करोड धरोटी लिएर फेरि पनि जेलमै थुन्नुपर्ने रिजन र कारण नेपाली जनताले बुझेका छैनन्। र त्यसो भएको कारणले गर्दाखेरि आज न्यायालय पवित्र न्यायालय हुनुपर्ने, स्वतन्त्र न्यायालय हुनुपर्ने न्यायालय स्वतन्त्र हुन सकेको छैन। मलाई के लाग्छ भने न्यायालयमा बस्ने तपाईँको न्यायाधीशहरूले पनि एउटा तपाईँको आदेश लेख्दै गर्दा अथवा फैसला सुनाउँदै गर्दाखेरि अरूको मुख ताक्नुपर्ने अथवा अरूको आदेश सुन्नुपर्ने कन्डिसन पो आएको हो कि भन्ने कुरा आज यसको गन्ध छापछाप्ती मार्केटमा छ। यसरी डाइरेक्ट भन्न मिलेन, अदालतमाथि अपहेलनाको केस लाग्ला, तर जनताले भनेको कुरा जुन छ त्यो कुरा मैले गर्दैछु। आज न्यायालयमाथि पनि नेपाली जनताहरूले विशुद्ध रूपमा चाहिँ न्यायालयलाई विश्वास गर्ने कन्डिसन यिनीहरूले बनाएनन्। किनभने जुन देशको तपाईँलाई न्यायालयलाई हामीले शङ्का गर्छौँ, जुन देशमा तपाईँको पुलिस प्रशासनले सही काम गर्दैन त्यो देशको सिस्टम क्ल्याप्स हुन्छ। सिस्टम क्ल्याप्स भयो भने देश फेलर हुन्छ। देश फेलर भयो भने के हुन्छ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि कम देशको एउटा अवस्था जर्जर अवस्थामा यिनीहरूले पुऱ्याएका छन्। किनभने यिनीहरूले न्यायालयलाई कब्जा गरे, यिनीहरूले तपाईँ पुलिस प्रशासनलाई कब्जा गरे, कर्मचारी तन्त्रलाई कब्जा गरे, जसले गर्दाखेरि ठेक्का सेक्का भनेका छन्, जसरी पनि देशलाई लुट्ने र आफन्तलाई पोस्ने काम मात्रै भएको छ। त्यो भएको कारणले गर्दा यसको विरुद्ध चाहिँ आवाज एउटा बुलन्द पारेर तपाईँ हामीले जे सोध्छौँ त्यही युवाको आवाज बनेर रवि अगाडि आउँदै गर्दा अब हाम्रो पत्ता साफ हुने भयो। अब हामी अगाडि बढ्न सक्दैनौँ, कुनै पनि हालतमा रविलाई सिद्ध्याउनुपर्छ भन्ने खेलमा यिनीहरू भएको कारणले गर्दा आज रविमाथि अन्याय भइरहेको छ। त्यो अन्यायको विषयमा आज नेपाल अधिराज्य मात्रै नभएर संसारभरिका तपाईँलाई एउटा न्यायप्रेमी व्यक्तिहरूले बोलिरहेका छन् र हेरिरहेका छन्। यो कुरालाई अनदेखा गर्दा र जबरजस्ती तपाईँलाई नेपाली जनतालाई हेपेर पेल्ने काम गर्दाखेरि आज जेनजी जस्तो आन्दोलन भयो र जेनजी जस्तो आन्दोलन आज जेनजी तपाईँ हाम्रा भाइ बहिनीलाई अहङ्कार भन्दै, आतङ्ककारी भन्दै थर्काउने र तपाईँको केही टोले गुन्डाहरू साथमा राखेर धम्क्याउने काम कसै कसैले गर्दैछन्। मैले पटक पटक भन्ने गरेको छु, यसरी देश जनतामाथि शोषण गर्ने शोषकहरूलाई टाउको गिडेर त्यो टाउको तपाईँलाई डस्टबिनमा हालेका रेकर्ड संसारमा थुप्रै छन्। त्यो रेकर्ड र त्यो खालको अवस्था नेपालमा सिर्जित नहोला भन्न सकिँदैन। बेलैमा उनीहरू होसियार हुनुपर्छ, बेलैमा सचेत हुनुपर्छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर युवाको आवाजलाई साथमा लिएर अगाडि बढ्न सक्यो भने देश अगाडि बढ्छ। होइन यो देश मेरै बाउको ठेक्का हो भने जसरी आज नेपाली जनताले हेप्ने, नेपाली जनतालाई पेल्ने र तपाईँको नेपालको एउटा तपाईँको स्वतन्त्र न्यायालयमाथि अपहरण गर्ने काम यद्यपि यो देशमा भइरहन्छ भने त्यसको नसोचेको तपाईँलाई एउटा भोलिको दिनमा त्यो मूल्य चुकाउनु पर्ने दिन नआउला भन्न सकिँदैन। त्यसो हुँदाखेरि आज जुन रविमाथि भइरहेको छ अथवा जति पनि तपाईँको अहिले युवा शक्तिहरूप्रति, नयाँ शक्तिहरूप्रति प्रपञ्च भइरहेको छ, त्यो गलत भइरहेको छ भन्ने कुरा त आम नेपाली जनताले बोलिरहेका छन् त, होइन? यो जेनजीको आन्दोलन पनि हेऱ्यो नि, आज मै हुँ भन्ने, यो देशको ठेकेदार मै हुँ भन्ने व्यक्तिहरू आज एक्लै हिँड्न सक्दैनन्। आज शिर निहुराएर हिँड्नुपर्ने कन्डिसन छ। आज म नेता हो भन्न सक्दैनन्, म आज एमाले हो भन्न सक्दैनन्, म आज काङ्ग्रेस हो भन्न सक्दैनन्। धिक्कार छ तिमीहरूलाई, के राजनीति गर्यौ 36 वर्षदेखि। आज नेपाली जनताको माझमा शिर झुकाउनु पर्ने, आज नेपाली जनताको माझमा कमर्श तपाईँको पार्टीका कार्यकर्ताहरूले तपाईँलाई म फटालो पार्टीको हो भनेर भन्न डराउनु पर्ने दिन किन आयो? किन यो कुरामा यिनीहरूले सोच्नु पर्दैन?
तर यसरी भन्दै गर्दा तपाईँले अघि जसरी सूर्य थापालाई औँला उठाउनुभयो, एउटा औँला उता देखाउँदा चाँडा आफूपट्टि छ है भन्ने कुरा चाहिँ किन बिर्सिनुभयो? ताकि रवि लामिछाने आफैले भनेका थिए यदि दोषी देखिन्छ र म माथि शङ्का लाग्छ भने पहिला कारबाही मैबाट गर, सुरु मैबाट गर। तसर्थ रवि लामिछाने आफैले रोजी छाडी जेल गएको भनेर।
हो, तपाईँले अहिले भन्दै गर्दा रविले आज 1 रुपियाँ पैसा लिएको प्रुफ र प्रमाण छैन भनेर यो अदालतले त भनिरहेको छ त, होइन? आज रविलाई ए बाबा रविको विषयमा कुरा गर्नु पर्दाखेरि मैले भने त म न रवि पार्टीको मान्छे हो, न रविसँग मेरो डाइरेक्ट चिन्जान छ, तर रविमाथि मैले रवि विषय किन बोलिरहेको छु? रविमाथि अन्याय भएको कुरा हो नि त, ल्याइदियोस् न त, कानुनले प्रुफ र प्रमाण ल्याइदियोस्, होइन? अर्को कुरा 76 जना मान्छेलाई जनताको छोराछोरीलाई टाउकोमा गोली हानेर मार्ने चाहिँ अपराधी नहुने, तर एउटा अमुक व्यक्तिसँग तपाईँलाई एउटा पार्टनरसिप गर्यो भनेर कुनै एउटा कम्पनीमा संलग्नता भयो भन्दैमा त्यसरी पेल्न मिल्छ र? अर्को कुरा, यद्यपि रवि लामिछानेको कन्डिसनमा जीबी राईसँग सङ्गत भयो। जीबी राई चेयरम्यान र उनी एमडी भएको संस्थामा गैर कानुनी ढङ्गबाट सहकारीको 65 करोड पैसा आयो भने त्यो बेला सहकारीको 15% सेयर, त्यो कम्पनीको 15% सेयर स्विफ्ट सेयर होल्डर होइन उनी। अर्को कुरा त्यो सेयर पनि उनले किनेर लिएका होइनन्, जस्तोले त्यस्तै फिर्ता गरेर गए। अर्को कुरा उनी गएको एक वर्षपछि मात्रै यो काण्डहरू सुरु भएको हो, होइन? यद्यपि कानुनले भोलिको दिनमा रविलाई दोषी नै ठहर्याएछ भने पनि 65 करोडको तपाईँलाई 15% भनेको 9 करोड बिगो होइन, 5 करोड बिगो त लिइसकेको छ त। तर अर्को कुरा, रविले मलाई मुद्दा खारेज हुनुपर्छ पनि भनेका छैनन्, मलाई तिमीले मुद्दा लाउनै पाउँदैन पनि भनेका छैनन्। अरूलाई दिएको सुविधा मलाई पनि देऊ न त, मलाई पनि बाहिर बसेर मुद्दा लड्न देऊ कि मलाई कानुनले पुरा प्रमाण पुऱ्याऊ, प्रुफ पुऱ्याऊ र कानुनको धारा उपधारा अनुसार यो अनुसार तँलाई कारवाही गर्न जेल चलान गर, अथवा मलाई तपाईँको त्यही अनुसारको तपाईँको एउटा धरौटी अथवा भनौँ न तपाईँको त्यो बिगो दावा गरियोस्।
तर अदालतले छुट्याएको।
होइन भने मेरो विषयमा जे मुद्दा उठेको छ त्यसमा मैले पनि त अगाडि बढाउन पाउँछु नि। सारा मान्छेलाई यो देशको लागि सबैजनाको लागि एउटा कानुन, तर रवि लामिछानेलाई लागि छुट्टै कानुन त बन्दैन होला। त्यसो हो भने मलाई पनि त बाहिरै बसेर मुद्दा लड्न पाउने अधिकार त हुन्छ नि भन्ने माग्न हो।
अदालतले सुविधा दिएको हो त, बाहिरै बसेर मुद्दा लड्नको लागि दिँदै गर्दाखेरि रवि लामिछाने आफै अदालतले दिएको त्यो जुन बिगो थियो धेरै भयो, मलाई चाहिँ कम गरिदेऊ भनेपछि पूर्ण त फेरि हिरासत चलान भएको होइन र?
यस्तो छ, त्यो तपाईँलाई 4 करोड बिगो लिनुको पछाडि पनि राजनीतिक षड्यन्त्र नै हो, यसरी बुझ्नुपर्छ है। र त्यही बहानामा आज फेरि उनलाई थुन्नु पनि राजनीतिक प्रतिशोधकै कारण हो। त्यसले आज जजले निर्णय गरे, जजले उसलाई विभिन्न प्रपञ्च रचेर सुनिरहेका छन्, ती व्यक्तिलाई आज चैनको निन्द्रा सुतेका छैनन्। तिनी भित्रको हरिले अहिले पनि भनिरहेको छ, तैँले गलत गरिस् है, गलत गरिस्, त्यो 16 करोड 17 करोड 16 अर्ब 17 अर्ब 8 अर्ब 10 अर्ब 9 अर्ब पचाउने र प्रत्यक्ष संलग्न हुने व्यक्तिहरूलाई 2 लाख 4 लाख 5 लाख धरोटीमा छोड्दै गर्दा गोरु बेचेको साइनो पनि नभएको व्यक्तिलाई 4 करोड धरोटी लिँदा पनि फेरि पनि थुन्नु भनेको चाहिँ अन्याय हो, हामीले अन्याय गरेकै हो भन्ने कुरा उनीहरूले बाहिर नबोले तापनि होला। आज उनीहरूले यो फैसला गर्नु र रविलाई त्यो लेभलमा पुर्याउनुको पछाडि थुप्रै रिजन र कारणहरू होला, उनीहरू पनि बाध्यका होलान् होइन, बेला बेलामा उनीहरू चुकेको हुनुपर्छ होइन। यद्यपि तैँले आज रविको विषयमा फैसला गरिस् भने भोलिको दिनमा हामी तेरो फेरिस्ता निकालिदिन्छौँ त सकिन्छस् भन्ने खालको डर र धम्कीको कारणले गर्दा पनि आज कोही न कोही बाध्यका हुन सक्छन् होइन।
भनेपछि न्यायाधीशमाथि यति बेला धम्की आएछ।
त्यो कारणले गर्दाखेरि आज हुनसक्छ यो कुरा, किनभने नत्र भनेदेखि आज तपाईँलाई हेर्नु भएन रविमाथि तपाईँलाई अन्याय भएकै हो, रविमाथि प्रतिशोध नै हो भनेर मान्छेले किटान गरेर आफ्नो नाम, नम्बर, लोकेसन, फोन नम्बर सहित छोडेर सिग्नेचर गर्नेको सङ्ख्या पनि त तपाईँको छोटो अवधिमा सामान्य सहरी केन्द्रित गर्दा पनि 40-45 लाख नागेन।
अनि
यद्यपि गाउँ गाउँमा पुऱ्याएको भए करोड नाग्थ्यो त।
यसरी राजसभालाई जुरुक्क बोक्ने हो भने राजसभाका सभापति रवि लामिछानेलाई हामीले जाहेरी दिएका होइनौँ भन्ने व्यक्तिहरू पनि त तयार भएका थिए, अर्थात् ती व्यक्तिहरू पनि आएका थिए। त्यति बेला दह्रो मुद्दा लिएर राजसभा अगाडि बढ्न किन सकेन?
यस्तो छ, सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने नि, यही कुरामा त पिर लाग्छ त।
राजसभा त चुकेको हो नि त।
कानुनले तपाईँलाई सबैभन्दा पहिला कुरा कतिपय मुद्दा त तपाईँलाई पुलिसले मुद्दै लिइदिँदैन, दर्तै हुँदैन, कुरा बुझ्नु भएन। किन भन्दाखेरि यहाँनिर तपाईँको अपहरण भयो के सिस्टम नै अपहरणमा भयो, सिस्टमलाई नै तपाईँको कब्जामा लिइसकेपछि कसो के लाग्छ र, भएको त्यही हो नि त। आज रवि लामिछानेमाथि तपाईँलाई करोडौँ नेपाली जनताहरूले तपाईँ आवाज उठाउँदा त उनलाई थुनिरहेको छ भने सामान्य तपाईँलाई आज मुद्दा हाल्न जाने व्यक्तिको अवस्था के हुन्छ होला होइन?
हो
त्यो कुरा त हामीले मध्यमा आँखाले हेर्छौँ नि। अहिले कि वर्तमान प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश भएर निस्केकी हुन् नि त, उनले निस्किँदाखेरि धेरै पटक मिडियामा भनेकी छन्, मैले प्रधान न्यायाधीश भएर आउट भइरहँदाखेरि पनि एकजना पनि गरिबले न्याय पाएको मैले देखिनँ भनेर बोल्ने यिनै सुशीला कार्की होइनन् भने अब तपाईँ हामीले कुन न्यायालयको विश्वास गर्ने?
हो।
आज तपाईँलाई 60,000 मुद्दा अदालतमा तपाईँलाई अहिले पनि तपाईँलाई थन्किएर बसेका छन्, तर रविको विषयमा तपाईँलाई कुनै पनि बाँदर मुखेले गएर ढेँडो मुखेले गएर तपाईँलाई गएर एउटा उखान एउटा सामान्य तपाईँलाई एउटा उजुरी दिनु हुँदैन। त्यो उजुरीको तपाईँलाई तुरु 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 खोजेर उसलाई तपाईँको करप ज्याप पार्ने ल थुन्ने कति भयो कि दुःख दिन थालेको। जब उनी राजनीतिक दल खोले, खिची टिब्री गरे, एक सिट पनि आउँदैन, जमानत जफत हुन्छ भने होइन, तर उनले 21 सिट जम्मा 3 महिनाको मेहनतमा 21 सिट लिएर गएर एउटा शानदार तपाईँको एउटा उपस्थिति देखाइदिए। त्यो देखाएपछि जब तपाईँको अब के भयो, एमालेलाई पनि रवि चाहियो, काङ्ग्रेसलाई पनि रवि चाहियो, माओवादीलाई रवि चाहियो हो नि। जब उनी तपाईँको उपप्रधान तथा गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि उनले नेपाली जनतासँग गरेको बाचा अनुसार म यो देशलाई लुट्ने लुटेराहरूलाई कसैलाई पनि छोड्दिनँ भनेर जब यिनले तपाईँको उसमा सुरु गरे, मिडिया ट्रायल गरेर 12 भाइ लागे होइन, 12 भाइ मिडियाले यति खेदे, खेद्ने क्रममा हुँदाहुँदै तपाईँको अहिले सहकारीको प्रपञ्च गरेर तपाईँलाई 12 भाइ मिडिया, यी राजनीतिक दलहरू र तपाईँलाई यो देशलाई शोषण गरिरहेका शोषकहरू, जसले अब शोषण गर्न पाउँदिनँ भन्ने मनस्थितिका व्यक्तिहरूले मिलेर गरेको प्रपञ्चको कारणले गर्दाखेरि आज उनी भित्र छन्। तर एउटा कुरा क्लियर के छ भने मैले पटक पटक भन्ने गरेको थिएँ, यिनीहरूले यही सोचाइको कारणले गर्दा, यिनीहरूको यही गतिविधि र यही रवैयाको कारणले गर्दा आज यिनीहरू दिन प्रतिदिन पतन भइरहेका छन्। आज एमाले र काङ्ग्रेस उस्तै पर्ने बत्ती बालेर खोज्नुपर्ने अवस्था आइसकेको छ। एमाले र काङ्ग्रेसको ठेकेदार मै हुँ भन्ने ठेकेदारहरू आज पनि तपाईँको निहुर मुन्टो पारेर निहुरेर हिँडिरहेका छन्। यो भन्दै गर्दा तपाईँको एमाले र काङ्ग्रेसमा आस्था राख्ने तमाम नेपालीप्रति मेरो सम्मान छ, सल्युट छ ती युवाहरूलाई, ती तपाईँको एउटा पार्टीप्रति कमठ व्यक्तिहरूलाई, जो तपाईँलाई त्यो यति ठुलो इतिहास र विरासत बोकेको पार्टी एमाले र काङ्ग्रेसलाई सर्टेन केही टाउकी अनुहारहरूले, केही लुटेराहरूले तपाईँलाई अपहरण गरेर यसको बदनाम गराउने काम गरे। त्यसो हुँदाखेरि एमाले र काङ्ग्रेसभित्र रहेका सचेत युवाहरूले अब टेकओभर गर्नुपर्छ पार्टीलाई, यी बुढाहरूलाई हटाएर टेकओभर गरेर अघि बढ्नुपर्छ। तपाईँ हामी जस्तो सोच भएका नयाँ युवाहरू एमाले र काङ्ग्रेसले लिएर अगाडि बढ्छ भने फेरि तपाईँ हाम्रो साथ हुन्छ। त्यसो हुँदाखेरि अहिले रासपा अथवा रवि लामिछाने विषयमा कुरा गर्नु पर्दाखेरि कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार हुँदैन। आज तपाईँ हामी मानव भएको के काम, कुनै माथि पनि अन्याय हुँदै गर्दाखेरि अन्याय भयो भनेर बोल्न सक्दैनौँ भने हामी मानव हो त? हो, मैले अहिले गर्दै गरेको भनेको मानवता निभाएको मात्रै हो। रविमाथि यद्यपि रविले गरेको गल्ती हो भने कुन कानुनले, कुन धाराले, कुन उपधाराले, कुन प्रमाणले रविलाई थुन्न मिल्छ? थुने हुन्छ, प्रुफ र प्रमाण गरेर कानुन नबाजिने ढङ्गबाट। तर त्यसरी तपाईँलाई अनिर्णयको बन्दी बनाएर त्यसरी तपाईँलाई एउटा पूर्वपक्षको नाममा राज्यले आशा गरेको, सारा नेपाली जनताले भरोसा गरेको एउटा नेपाली जनताको आशा र भरोसाको केन्द्रलाई लगेर कटघरीमा थुन्न मिल्छ? थुनेर राख्दाखेरि फाइदा के भएको छ त? आज जति दिन यिनीहरूले थुनेका छन् व्यक्तिगत रूपमा रविलाई गाह्रो भएको होला, तर पार्टीलाई स्पेसली रासपा पार्टीको लागि धेरै नै फाइदा भएको छ, जसले गर्दाखेरि आज नेपालको नम्बर 1 बन्ने पार्टी बन्ने तयारीमा आज त्यो छाँट देखिँदैछ र सारा युवाहरूको चाहना पनि त्यही भएको छ। र म यहीँबाट आह्वान गर्न चाहन्छु, यो देशमा परिवर्तन गर्नुपर्छ भनेर घोक्रो सुकाई सुकाई कराउनेहरू र यो देशको लागि म माया गर्ने, म भूमिपुत्र हुँ भन्ने जति पनि तपाईँका अभियन्ता भन्नेहरू छन्, जति पनि अहिले नयाँ पार्टी खोल्छु भन्ने छन्, तिमीहरूको पसल बन्द गर। यद्यपि तिमीहरूलाई देश र जनता नै प्यारो हो भनेदेखि रवि लामिछानेले उठाएको मुद्दामा कहाँ कहाँ कमजोरी छ, के सुधार गर्नुपर्छ, सुधार गरेर गलमुक्त भएर एकै ठाउँबाट गए हुन्छ। यद्यपि तपाईँले आज एउटै तपाईँको मुद्दामा मिल्न सक्दैनन् भने र मै सभापति हुनुपर्छ, भोलिको लागि प्रधानमन्त्री मै हुनुपर्छ भनेर कोही अघि बढ्छ भने त्यो अपर्चुनिस्ट हो, त्यो अपर्चुनिस्टले देशको लागि फाइदा गर्दैन। यद्यपि फेरि पनि नेपाली जनताको लागि आवाजमा तपाईँको एउटा आँखामा धुलो छाप्ने गरी मिठा कुरा लिएर, चिल्ला कुरा लिएर एवं एकै ठाउँमा बस्न नसक्ने अनि गुट गुट भएर अघि बढ्छन् भने भात हानेर लहटे हुन्छ भन्छु मैले नेपाली जनतालाई। कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज यद्यपि यो देशको सबभन्दा ठुलो समस्या एमाले काङ्ग्रेस जस्ता दलहरू हुन् भने यिनीहरूको विरुद्धमा त तपाईँको सारा युवा शक्तिहरू एक हुनु पर्यो नि, जुटेर अघि बढ्नु पर्यो नि, फुटेर अघि बढ्दा हुन्छ?
भनेपछि
एउटाले के पार्टी भनेर खुलेको छ, अर्कोले के पार्टी भनेर खुलेको छ, अर्कोले के पार्टी भनेर खुलेको छ, त्यो पार्टी हुँदैन त झुन्ड मात्रै हुन्छ। यदि पार्टी बनाउने हो भने परिवर्तनगामी युवा शक्ति एक ठाउँमा आउनुपर्छ। आज तपाईँ हामीले कुरा गर्दै गरेको जेन्जीको मागलाई सबैले एकदमै राम्रो भन्दै गर्दाखेरि जेन्जीले आज उठाएको माग आजभन्दा वर्षौँ पहिलादेखि रवि एक्लैले उठाएको होइन, रवि एक्लैले बोके होइन। अहिले गएको चुनावमा तपाईँलाई हामी प्रदेश मान्दैनौँ भनेर प्रदेश खारेज हुनुपर्छ भनेर रवि लगायतको दलले उठाएको होइन, उनीहरूले प्रदेशमा मान्छे उठाएन नि। अर्को कुरा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा ल्याउनुपर्छ भन्ने माग पनि त राखिरहेको हो नि, नराखेको होइन नि।
ओहो।
किनभने यो देशमा तपाईँलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभएको कारणले गर्दा आज तपाईँलाई संसदहरू किनबेचको काम बढी भयो होइन, संसदहरू त्यहाँनिर कमाउ धन्दामा लागे। आज ब्रिफकेसका ब्रिफकेस पैसा लिने, एउटा पार्टीलाई एउटालाई सहयोग गरेर एउटालाई समर्थन गरेर प्रधानमन्त्री बनाउने, बनाएको भोलिपल्टबाट फेरि तपाईँको षड्यन्त्र सुरु गर्ने, फेरि अर्कोसँग ब्रिफकेसको पैसा लिने, फेरि सरकार लडाउन थाल्ने। यिनीहरूको बाउको ठेक्का हो देश। यिनीहरूले गएर तपाईँको रवैया, तपाईँको गएर के भन्छ संसद हलमा गएर रवैया मचाउने, यिनीहरूले पैसाको खेल गर्ने, यिनीहरू तपाईँको अरबौँ र करोडौँ कुल्याउने, नेपाली जनतालाई जहिले पनि विदेशीको बास बनाउने, विदेशीको गुलाम बनाउने, यो कुरा कदापि पनि कदाचित पनि तपाईँ हामी नेपालीलाई सहेको छैन। त्यसो भएको कारणले गर्दा यो देशमा अस्थिरता होइन, स्थिर सरकार हामीलाई चाहिन्छ। लङ टर्म एउटै व्यक्तिले भिजन बनाएर काम गर्ने खालको वातावरण बन्यो भने, यद्यपि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 5 वर्षको लागि आयो भने 5 वर्ष कसैले चलाउन सक्दैन, देशमा स्थिर हुन सक्छ भन्ने आशा हामीले गरेका छौँ। र त्यो ठाउँमा फेरि गलत मान्छे परिदियो भने देश भड्खालोमा जान्छ। गलत मान्छे पर्नु हुँदैन। सही मान्छे नेपाली जनताले चुज गरेको, नेपाली जनताले चोइस गरेको मान्छे जाओस् र उसैको सत्ताबाट अगाडि बढोस्। र जो जो व्यक्तिहरू संसद जितेर जान्छ त्यसले कानुन बनाउने हो, देशको नीति निर्माण बनाउने हो, देशमा विभिन्न कुन कुन ठाउँमा के के खाँचो छ त्यसो तयारी गर्ने हो। यी संसदहरूले गएर मन्त्री बन्न पाउँदैन, मन्त्री बन्न नपाउने खालको व्यवस्था गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। यो प्रदेश खारेज भएर सिधै स्थानीय तह र केन्द्रमा एक ठाउँमा लिएर गएर देशको विकास गर्नुपर्छ। यसै पनि हामीसँग बजेट कम छ, यसै पनि हाम्रो देशको आय स्रोत कम छ। त्यो आय स्रोतलाई कसरी बढीभन्दा बढी तपाईँको विकास क्षेत्रमा खर्च गर्ने भन्ने धारणामा जानुपर्ने। आज त तपाईँलाई प्रदेशको नाममा पुरै तपाईँलाई एउटा भर्ती केन्द्र खोलेर आफ्ना कार्यकर्ताहरू, आफ्ना गर्लफ्रेन्डहरू, आफ्ना भरौटीहरूलाई तपाईँको ल्याउने अनि तपाईँको पोस्ने काम भइरहेको छ। आज तपाईँलाई समानुपातिक संसदको नाममा कि त आफ्नी श्रीमती कि त आफ्नो साली, त्यो पनि भएन आफ्नो गर्लफ्रेन्डलाई लेडिजको नाममा महिलाको सङ्केत दिएर लिएर आउने र भ्याटा टाटा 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 भेडा ताली पड्काउनको लागि मात्रै प्रयोग गरिएको छ। के काम त्यस्तो संसद? के काम जसले पढ्न लेख्न, पढेको कुरा लेख्न सुन्न, पढेको कुरा लेखेको कुरा पढ्न आउँदैन होइन? जसले तपाईँलाई मैले सहीमा ताली बजाएँ कि गलतमा ताली बजाएँ थाहा छैन, भ्याट भ्याट टाटा टाटा ताली बजाएको छ। कुनै बेला त बाख्रा चोर गगनले मसँग 1 अर्बको ऊ छ प्रुफ देखाइदिउँ भनेर सेतो कागज उठाउँदाखेरि भटटटटट पारेर ताली बढाउने ती भेडाहरू कहाँ छन् आज? किन सोध्दैनन् त गगनलाई तिमीले देखाएको सेतो पत्रको प्रमाण खोइ भनेर? आज अदालतलाई खाँचो छ त्यो देव त है त। गगन थापाले भने जस्तो 3 पुस्ते कागज पेपर साइन गरेको पेपर हुन्थ्यो भने उहिले अदालतले फैसला गरिसक्थ्यो। किन आज तपाईँ हामीले रडाको गर्नु पर्थ्यो? त्यसो हो भने हो यस्ता यस्ता खालका भँडुवाहरू होइन, यस्ता यस्ता खालका लुटेराहरू, दलालहरू र बिचौलियाको कारणले गर्दाखेरि आज नेपाली जनताहरू अलमल्लमा परेका छन्। र तपाईँ हामी जस्ता युवाहरू अब अलमल्लमा पर्नु हुँदैन। कसैका पनि तपाईँलाई चिल्लो कुरा, मिठो कुरा सुन्ने होइन, खस्रो कुरा होस् तर देश र जनताको हितको लागि कुरा गर्छ र छातीमा तपाईँलाई देश र जनतालाई राखेर मनमा हरि भएको मान्छे अगाडि आउँछ भने त्यस्ता मान्छेलाई हामीले समर्थन गर्ने हो, न कि कुनै पार्टीको झोला बोकेको होइन, आमापट्टिको, बाउपट्टिको, मामापट्टिको, काकापट्टिको होइन। देश र जनताको लागि माया गर्ने मान्छे हामीलाई चाहिन्छ।